ओम श्री गणेशाय नमः। ओम श्री दुर्गादेव्यै नमः। नमः चण्डिकाय। ओम श्री दुर्गा सप्तशती चतुर्थ अध्याय। इन्द्रादि देवताहरूबाट देवीको स्तुति। ध्यानम। ओम काला ब्राह्मां कटाक्षैररिकुल भयदं मौलिवदेन्दु रेखां शङ्खं चक्रं कृपाणं त्रिशिखमपि करैरुद्धहन्तीं त्रिनेत्रां सिंहस्कन्धाधिरूढां त्रिभुवनमखिलं तेजसा पुरयन्तीं ध्यायेत दुर्गां जयाख्यां त्रिदशपतिनुतां सेवितां सिद्धिकामै। ध्यान अर्थ सिद्धिको कामना राख्ने जनले जसको सेवा गर्दछन्, देवताहरूले जसलाई सबैतिरबाट ढोग गरिरहन्छन्, जसका अङ्गको आभा कालो मेघ झैँ श्याम वर्णको छ, जसले आफ्ना कटाक्षहरूद्वारा शत्रु समूहमा भय गराउँदछिन्, जसका शिरमा आबद्ध चन्द्रमाको रेखा छ, जसले आफ्ना चार हातमा शङ्ख, चक्र, कृपाण, तरवार र त्रिशूल धारण गरेकी छिन्, जसका तीन नेत्र छन्, जो सिंहका काँधमा चढेकी छिन् र आफ्ना तेजले तिनै लोकलाई परिपूर्ण पारेकी छिन्, जसका शिरमा चन्द्रमासहित रत्नमुकुट जडिएको छ र जो कमल पुष्पका आसनमा विराजमान छिन्, त्यस्ती ती जया देवीलाई ध्यान गर्दछु। मेधा ऋषि भन्दछन्, हे सुरथ राजा, अत्यन्त पराक्रमी देवशत्रु दुरात्मा महिषासुर र उसका सेना देवीद्वारा मारिएपछि इन्द्रादि देवता प्रणामका निम्ति घाँटी र काँध निहुराएर उत्तम वचनद्वारा दुर्गा देवीको स्तुति गर्न लागे। त्यो समयमा उनीहरूका सुन्दर अङ्गहरूमा हर्षले गर्दा रोमाञ्च भइरहेको थियो। देवताले स्तुति गरे। सम्पूर्ण देवताहरूका शक्तिको पुञ्ज नै जसको स्वरूप हो अनि जुन देवीले आफ्ना शक्तिद्वारा सम्पूर्ण जगतलाई ढाकेकी छिन्, सम्पूर्ण देवता र महर्षिहरूकी पूज्या ती अम्बिकामा हामी सभक्ति प्रणाम गर्दछौँ। उनैले हाम्रो शुभ कल्याण गरून्, जसका अतुल प्रभाव र बलको वर्णन गर्न अनन्त ब्रह्मा हर पनि सक्दैनन्। त्यस्ती ती चण्डिका देवीले सम्पूर्ण जगतको पालन र अशुभ भए पनि नाश गर्ने मन गरून्। जुन देवी पुण्यात्माहरूका घरमा स्वयं लक्ष्मी रूपले रहनुहुन्छ, पापात्माहरूका घरमा दरिद्रा रूपले रहनुहुन्छ, शुद्ध हृदय भएका जनका हृदयमा बुद्धि रूपले रहनुहुन्छ, सज्जनहरूमा श्रद्धा रूपले रहनुहुन्छ, कुलीन जनहरूमा लज्जा रूपले रहनुहुन्छ। त्यस्तै तपाईँलाई हामी नमस्कार गर्दछौँ। देवी, सम्पूर्ण विश्वको पालन गर्नुहोस्। हे देवी, तपाईँको यो कल्पना नै गर्न नसकिने अचिन्त्य रूपको असुरहरूको नाश गर्ने भएको यो गहन पराक्रमको अनि सम्पूर्ण देवताहरू र असुरहरूका सामुमा प्रकट गरिएका तपाईँका अद्भुत चरित्रहरूको हामी कुन किसिमले वर्णन गरौँ? हे देवी, तपाईँ सम्पूर्ण जगतको उत्पत्तिकी कारण हुनुहुन्छ र पनि दोषहरूसित तपाईँको संसर्ग रहेको जानिँदैन। भगवान विष्णु र शिवजी आदि देवताले पनि तपाईको पार पाउँदैनन्। तपाई नै सबैकी आश्रय हुनुहुन्छ। यो सम्पूर्ण जगत तपाईकै अंश हो, किनभने तपाई सबैकी अव्याकृता आदि भूत परा प्रकृति हुनुहुन्छ। हे देवी, जसका नामका उच्चारणले सम्पूर्ण यज्ञहरूमा देवताहरू तृप्ति पाउँछन्, त्यो स्वाहा तपाई नै हुनुहुन्छ। यसबाहेक पितृहरूका तृप्तिको कारण पनि तपाई नै हुनुहुन्छ। यसकारण सबैजनाले तपाईलाई स्वाहा पनि भनेर उच्चारण गर्दछन्। हे देवी, मोक्ष प्राप्तिको जो साधन छ, जो अचिन्त्य महाव्रत स्वरूपा छ, दोषरहित जितेन्द्रिय तत्त्वलाई नै सार वस्तु मान्ने अनि मोक्षको चाहना गर्ने मुनिवृन्दले जसको अभ्यास गर्छन्, त्यो पराविद्या भगवती तपाई नै हुनुहुन्छ। हे देवी, तपाई शब्द स्वरूपा हुनुहुन्छ। अत्यन्त निर्मल ऋग्वेद, यजुर्वेद अनि उद्गीतका मनोहर पदहरूका पाठले युक्त सामवेदको आधार पनि तपाई नै हुनुहुन्छ। तपाई देवी हुनुहुन्छ। तपाई त्रयी तीन वेद हुनुहुन्छ अनि भगवती प्रभुत्व, शक्ति, यश, श्री, वैराग्य, ज्ञान यी छवटा ऐश्वर्यले युक्त हुनुहुन्छ। यो विश्वका उत्पत्ति र पालनका निम्ति वार्ता, खेती र जीविकोपार्जनका रूपमा तपाई नै प्रकट हुनुभएको छ। सम्पूर्ण जगतको घोर पीडा नाश गरिदिने पनि तपाई नै हुनुहुन्छ। हे देवी, जसबाट सबै शास्त्रको ज्ञान हुन्छ, त्यो मेधा शक्ति तपाई नै हुनुहुन्छ। तरेर पारी जान नसकिने भवसागरबाट पारी पुर्याउने नौका स्वरूप दुर्गा देवी पनि तपाई नै हुनुहुन्छ। तपाई सङ्गरहित हुनुहुन्छ। कैटभ दानवका शत्रु विष्णुका छातीमा निवास गर्ने एकमात्र लक्ष्मी पनि लक्ष्मी अनि चन्द्रशेखर भगवानद्वारा प्रतिष्ठित गौरी पनि तपाई नै हुनुहुन्छ। हे देवी, मन्द मुस्कानले सुशोभित निर्मल पूर्णचन्द्रबिम्ब जस्तो र उत्तम सुवर्णको मनोहर कान्तिले सुशोभित भएको तपाईको मुढा छ। यस्तो देखेर पनि तपाईमाथि महिषासुरलाई रिस उठ्यो र अकस्मात उसले त्यसमाथि प्रहार गरिदियो। यो ठूलो अचम्मको कुरा हो। हे देवी, जब उही मुख क्रोधयुक्त हुँदा उदाउँदै गर्दाका चन्द्रमाको जस्तो लाल वर्णको र टेढा भएका भ्रिकुटीका कारणले विकराल भएथ्यो, त्यो देखेर पनि महिषासुरको प्राण उति बेलै निस्किएन। अघिको भन्दा यो झन आश्चर्यको कुरा हो, किनभने क्रोधमा रहेका यमराजलाई देखेर को जीवित रहन सक्छ? हे देवी, परमात्मा स्वरूपा तपाई प्रसन्न हुनाले जगतको कल्याण हुन्छ अनि तपाई क्रोधमा हुँदा तपाईले तत्काल नै कतिवटा कुलहरूको नाश गरिदिनुहुन्छ। यो कुराको अनुभव अहिले नै भइसक्यो, किनभने महिषासुरको यो विशाल सेना तपाईका कोपले नष्ट भयो। हे देवी, प्रसन्न हुनुहोस्। सधैँभरि अभ्युदय प्रदान गर्ने भएकी हे देवी, तपाई जो माथि प्रसन्न हुनुहुन्छ तिनीहरू नै जनपद जनपद, जिल्ला जिल्ला वा देश देशमा सम्मानित हुन्छन्। उनीहरूलाई नै धन र यश प्राप्त हुन्छ अनि धर्म कहिल्यै शिथिल हुँदैन अनि तिनीहरू नै आफ्ना स्त्री, पुत्र र भृत्यहरूसहित हृष्टपुष्ट रहेर धन्य मानिन्छन्। हे देवी, तपाईकै कृपाले गरिकन सुकृति जन धर्माचरण गर्ने मनुष्यहरू अत्यन्त श्रद्धाका साथ सबै प्रकारका धार्मिक कर्महरू गर्दछन् र ती सुकर्मका प्रभावले स्वर्ग जान्छन्। यसो हुँदा तपाईँ तीन लोकमा नै निश्चय गरिकन इच्छित फल दिने हुनुहुन्छ। हे देवी, हे दुर्गा, तपाईँको स्मरण गर्नाले सबै प्राणीहरूको डरलाई हरण गरिदिनुहुन्छ। स्वस्थ जनहरूले तपाईँको चिन्तन स्मरण गरेमा तिनीहरूलाई परम कल्याणदायी बुद्धि प्रदान गरिदिनुहुन्छ। हे माता, दुःख, दरिद्रता र भय हटाउनमा तपाईँ बाहेक अर्को को छ? सबैको उपकार गर्नका निम्ति जसको चित्त सधैँ नै दयाले पग्लिरहेको छ, तपाईँ जस्तो दयालु अरू कोही छैन। हे देवी, यी राक्षसहरू महिषासुर आदिलाई मार्नाले संसारलाई सुख मिलोस् अनि यी राक्षसहरू पनि धेरै समयसम्म नरकमा वास गर्नका लागि पाप कर्म गर्दै रहलान् र यिनको कल्याण नहोला। यति बेला सङ्ग्राममा मृत्यु भएमा यी स्वर्गलोकमा जालान्। निश्चय पनि यस्ता कुरा विचार गरी दया गरेर तपाईँले शत्रु असुरहरूको हनन गर्नुहुन्छ। हे देवी, तपाईँले शत्रुहरूमाथि शस्त्रहरूको प्रहार किन गरेको? के शस्त्र प्रहार गरिरहन पर्थ्यो र? के सम्पूर्ण असुरहरूलाई आफ्ना दृष्टिपातले नै खरानी पार्न हुन्न थियो र? हे देवी, यसमा कारण छ। यी शत्रुहरू मेरा शस्त्रहरूले पवित्र भएर उत्तम लोकमा पुगुन् भन्ने रहस्य हो। यसरी असुरमाथि तपाईँको विचार अति उत्तम हो। हे देवी, तपाईँका चम्किने तरबारका तेज पुञ्जका डरलाग्दा ज्योतिले अनि तपाईँका त्रिशूलका टुप्पाको गहन प्रभाले चमचमाएर ती असुरहरूका आँखा फुट्न सकेनन्। यसमा कारण यो थियो कि मनोहर रश्मिहरूले युक्त पूर्ण चन्द्रमा जस्तो आनन्द दिने तपाईँका यो सुन्दर मुखमण्डलको तिनका आँखाले दर्शन गर्न पाउँथे। हे देवी, तपाईँका शीलले दुराचारीको दुर्व्यवहार हटाइदिन्छ। तपाईँको रूप यस्तो छ जो कहिल्यै चिन्तनमा आउन सक्दैन अनि अरू कसैसित तुलना हुन सक्दैन। त्यस्तै तपाईँको बल र पराक्रमता ती दैत्यहरूलाई पनि नाश गर्नेवाला छ, जुन दैत्यहरूले अघि नै देवताहरूका पराक्रमलाई नष्ट गरिसकेथे। यसरी तपाईँले शत्रुहरूमाथि पनि दया प्रकट गर्नुभयो। हे वरदे देवी, तपाईँका यो पराक्रमको कोसित तुलना हुन सक्छ? अनि शत्रुलाई भय दिने र अति मनोहर रूप पनि तपाईँको बाहेक अरू कसको छ? हृदयमा कृपा र युद्धमा निष्ठुरता, यी दुई कुरा तिनै लोकमा हेर्दा केवल तपाईँसित मात्र छन्। देवी, तपाईँले शत्रुहरूको नाश गरेर यो समस्त तिनै लोकको रक्षा गर्नुभयो। ती शत्रुहरूलाई पनि युद्धभूमिमा मारेर स्वर्गलोकमा पुर्याइदिनुभयो अनि हामीहरूलाई उन्मत्त दैत्यहरूबाट हुने डरलाई पनि हटाइदिनुभयो। देवी, तपाईमा हाम्रो नमस्कार छ। हे देवी, शूलद्वारा तपाईले हाम्रो रक्षा गर्नुहोस्। हे अम्बिके, खड्गद्वारा तपाईले हाम्रो रक्षा गर्नुहोस्। घण्टको ध्वनि र धनुषका टंकारले पनि हाम्रो रक्षा गर्नुहोस्। हे चण्डिके, हे ईश्वरी, तपाईले आफ्नो शूल घुमाएर पूर्व, पश्चिम, दक्षिण अनि उत्तर दिशामा हाम्रो रक्षा गर्नुहोस्। हे देवी, तिनै लोकमा तपाईको जुन सुन्दर रूप र अति घोर रूप घुमिरहन्छन्, तीद्वारा पनि तपाईले हाम्रो अनि यो भूलोकको रक्षा गर्नुहोस्। हे अम्बिके, तपाईका कर पल्लवहरूमा शोभायमान खड्ग, शूल, गदा आदि जुन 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 शस्त्र अस्त्र छन् ती सबैद्वारा सबैतिरबाट हाम्रो रक्षा गर्नुहोस्। मेधा ऋषिले भने, हे राजा सुरथ, समाधि वैश्य, जब यसरी देवताहरूले जगन्माताको स्तुति गरे अनि स्वर्गमा भएका नन्दन वनका दिव्य पुष्प र सुगन्धित चन्दन आदिले उनको पूजा गरे, सबैले मिलेर भक्तिपूर्वक दिव्य धूपको सुगन्ध निवेदन गरे, तब देवीले प्रसन्न वदन लिएर प्रणाम गरिरहेका देवताहरूसित भनिन्। देवीले भनिन्, देवताहरू हो, तिमीहरूले मसित जुन कुराको अभिलाषा राखेका छौ त्यो माग। देवताहरूले भने, भगवतीले हाम्रो सम्पूर्ण इच्छा पूर्ण गरिदिनु भयो, अब केही पनि बाँकी छैन, किनभने यो हाम्रो शत्रु महिषासुर मारियो। हे महेश्वरी, यति भएर पनि तपाईले हामीलाई अरू वर दिने मन गर्नुहुँदैछ। त्यसो हो भने जब जब हामी तपाईको स्मरण गर्नेछौँ तब तब हामीलाई दर्शन दिएर हाम्रा ठूला आपतहरूलाई हटाइदिने गर्नुहोस्। निर्मल मुखी हे अम्बिके, जसले यी स्तोत्र 3 देखि 27 सम्म अर्थात् श्लोक 3 देखि यस चौथो अध्याय दुर्गा सप्तशतीको चौथो अध्यायको श्लोक 3 देखि श्लोक 27 सम्म देवी भन्नुहुन्छ, हरूद्वारा स्तुति गर्ला। देवताहरू भन्दछन्, निर्मलमुखी हे अम्बिके, जसले यी स्तोत्र अर्थात् चौथो दुर्गा सप्तशती चौथो अध्यायको श्लोक 3 देखि 27 सम्म हरूद्वारा तपाईको स्तुति गर्ला, उसलाई वित्त, धन सम्पत्ति, समृद्धि र वैभव दिनुका साथै उसका धन र स्त्री आदि सम्पत्तिलाई बढाइदिनका निम्ति पनि तपाई हामीमाथि प्रसन्न हुनुहोस्। ऋषि भन्छन्, हे राजा सुरथ, जब देवताहरूले आफ्नो र जगतका कल्याणका निम्ति भद्रकाली देवीलाई यसरी प्रसन्न पारे, तब ती देवीले तथास्तु त्यस्तै होस् भनेर त्यहीँ अन्तर्ध्यान भइन्। भूपति, यसरी पूर्वकालमा तिनै लोकको हित गर्ने भएकी देवी जसरी देवताहरूका शरीरबाट प्रकट भएकी थिइन्, त्यो सबै कथा मैले तिमीलाई सुनाएँ। दुष्ट दैत्य र शुम्भ निशुम्भको वध गर्नका निम्ति फेरि पनि ती भगवती गौरीका देहबाट जसरी प्रकट भएकी थिइन् त्यो भन्छु। लोकको रक्षा गर्न र देवताहरूको उपकार गर्नका निम्ति प्रकट भएकी ती देवीको आख्यान तिमीलाई म जस्ताको तस्तै कहन्छु, त्यो तिमी सुन। ओम ह्रीम ओम श्री मार्कण्डेय पुराण देवी महात्म्य भाषा टीका चतुर्थ अध्याय समाप्त। इति श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये शक्रादि स्तुतिर्नाम चतुर्थो अध्याय। 4 उवाच 1 अर्धश्लोकको 2 श्लोकका 35 एवं 42 एवमादि 251। यसरी दुर्गा सप्तशतीको चौथो अध्याय चतुर्थ अध्याय समाप्त हुन्छ। यस अध्यायमा देवी भगवतीको अत्यन्त उत्तम स्तोत्रहरूद्वारा स्तुति गरिएको छ। आदरणीय दर्शकवृन्द, यी स्तोत्रहरूद्वारा स्तुति गर्नाले देवी भगवती प्रसन्न भएर वरदान। दर्शकवृन्द, चतुर्थ अध्यायका 3 देखि चतुर्थ अध्यायका 3 श्लोकदेखि 27 श्लोकसम्मका स्तोत्रहरूले स्तुति गर्नाले देवता स्वयं देवताहरूले भनेका छन्, जसले यस स्तोत्रहरूले 3 देखि 27 सम्म श्लोकले स्तुति गर्नाले हे अम्बिके, तपाईले तिनलाई जसले स्तुति गर्दछ तिनलाई समृद्धि र वैभव प्रदान गर्नुहोस् र स्त्री पुत्र आदिको प्राप्तिद्वारा तिनलाई सौभाग्यशाली बनाइदिनुहोस् भनेर देवताहरूले समेत इच्छा गरेको र त्यसलाई भगवती दुर्गाले तथास्तु भनेर हुन्छ भन्नुभएको कारणले गर्दा पनि यस स्तोत्र, यस अध्यायका यी स्तोत्रहरूले देवीको स्तुति गर्नु अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यस अर्थले पनि दर्शकवृन्द, यहाँ मैले यस दुर्गा सप्तशती अन्तर्गत चतुर्थ अध्यायलाई यहाँहरू समक्ष पाठ गरेर श्रवण गराएँ र यसलाई श्रद्धापूर्वक देवी भगवती दुर्गाको चरणको ध्यान गर्दै समर्पित भएर पाठ श्रवण गर्ने अवश्य पनि गर्नु भएको खण्डमा यसबाट दुर्गा भगवतीको आद्य शक्ति भगवती पराम्बा दुर्गाको अनुग्रहद्वारा कृत्यकृत्य र धन्य बन्न सकिनेछ, बन्नुहुनेछ भन्दै अहिलेलाई यो पाठको क्रम यहीँ अन्त गर्दछु। र यदि दर्शकवृन्द नयाँ हुनुहुन्छ भने सब्सक्राइब, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यस्तै लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला भन्दै आगामी दिनहरूमा यस्तै यस्तै विविध विषयमा नयाँ नयाँ सामग्रीहरू लिएर उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै अहिलेलाई बिदा चाहन्छु। ओम श्री दुर्गा देव्यै नमः। श्री ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। ओम सिद्धिदात्रै नमो नमः। ओम श्री दुर्गा अर्पणमस्तु, श्री देव्या अर्पणमस्तु। हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्।